उनी दमकल हाँक्ने सवारी चालक हुन्। 21 वर्षदेखि दमकल चलाउँदै आएका गोपीलाल श्रेष्ठ तनावमा जिउनुपर्ने पेसा भएको बताउँछन्। लामो समय दमकल चलाउँदै गर्दाको अनुभव सुनाउँदै आगलागीको नियन्त्रणमा दमकल लग्दा आफूहरूले कहिले पनि जस नपाएको दावी गर्छन्। घटनास्थलमा दमकल ढिलो पुग्दा सर्वसाधारणले जथाभावी गरेको गालीप्रति श्रेष्ठ निकै दुखेसो पोख्छन्।
भनेर हामी जति सक्दो चाँडै दौडिन्छौँ। हामीले सकेसम्म तिनीहरूको सम्पत्ति बचाउने हिसाब किताबले दौडेका छौँ। अब उनीहरूले बुझ्दैनन्। अनि त्यो भएर हामीले अनि के काम गर्नु जस्तो नि भएर आइसक्यो क्या। दिक्क लाग्यो। 21 वर्ष भयो काम यहाँ बसेको। 21 वर्षमा कुनैले पनि कहिले पनि छिटो आयो है दमकल भनेर कसैले पनि भनेन। उनीहरूलाई त त्यो आगलागी भएको मान्छेलाई त त्यो मिनेटभन्दा एक मिनेट उनीहरूलाई एक दिन जस्तो लाग्ने रहेछ।
आगलागी भएको खबर आउने बित्तिकै दौडने गरेको भए पनि राजधानीमा भएको ट्राफिक जामका कारण ढिलो पुग्ने गरेको कर्मचारी गगन कुमार गुरुङले बताए। घटनास्थलमा साँघुरो सडक भएर जानुपर्ने र जथाभावी छरिएका तारहरूका कारण दमकल ढिला हुँदा कर्मचारीहरूको कुनै पनि दोष नभएको प्रश्न पारे।
कि आगो देखेको हुन्छ तर हामीहरू गाडी लान नसक्ने, त्यसपछि हामीले रोली बिछ्याएर पनि नपुग्ने रोली, त्यस्तो ठाउँमा चाहिँ हामीले फायर एक्सटिङ्ग्विसर र त्यहीँ को युवक केटाहरूको सहयोग लिएर चाहिँ हामीले पानी कताबाट जुटाउने, कसरी बाल्टीमा हुन्छ, गाग्रीमा।
दुईजना छ। त्यो अब छजनाले गर्ने काममा फायर फाइटर छजना हुन्छ, छजनाले गर्ने काममा दुईजनाले गर्दाखेरि त अलिक ढिला त भइहाल्छ त्यो। त्यो सरासर बुझिने कुरा हो होइन। यसो सम्बन्धित निकायले नै ध्यानै नदिएको कि अब के हो, यस्तो ठाउँमा खाली त गर्न नहुने हो।
सर्वसाधारणको अनावश्यक गालीसँगै राजधानीमा भएका सवारी जामको दोहोरो मारले तनावमा जिउनु परेको कर्मचारीहरूको गुनासो छ। अझ भनौँ, पर्याप्त मात्रामा दमकल नभएको र भएका दमकल पनि बिग्रेपछि कसैले वास्ता नगरेकोमा कर्मचारीहरू निराश छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।